सत्ता छँदा पनि छ हेर्नुहोस्, सत्ता तिम्रो हातमा हुँदैन भने केपीजीलाई चाहिँ एक रात पनि चाहिँ पुलिसले राख्न सकेन हेर्नुहोस्, एक रात राख्न सकेन नि। सत्ता हुँदैन बिरामी छैन, डाक्टर त्यहीँ जान्थे, डाक्टरको त्यसलाई सुत्नुपर्छ टिचिङमा। अस्पताल ऊ अस्पताल त आफ्नै छ नि प्रहरीको, त्यो त अस्पताल चाहिँ महाराजगञ्जमा प्रहरी हस्पिटल अरबौँ खर्च भएको छ त्यहाँ, त्यहाँ लगेर औषधि लगाउनु पर्दैन थियो। टिचिङमा जनता हो त्यहाँ पुलिस राखेर 150-200 पुलिस राखेर जनताहरू औषधि बिरामी भए औषधि तर्साउने गरी पुलिस राखेको छ, बसेको छ, खाएको छ, एकदम चाहिँ ज्वाइँ साहब जस्तो गरेर वरिपरि राखेर डाक्टर साहबहरू हाम्रा बिरामी जनता बिरामी भयो भने हेर्नु एउटा डाक्टर 10 मिनट मात्रै सम्झिन्छ, यसो पार्छ। मैले झन्डै पिटिएको छु, अहिले त अरू छ, मेरो छोरो त्यहीँ पढ्थ्यो, त्यो बेला मैले झन्डै पिटिएको के डाक्टरलाई।
उम्,
यो जमाना आएको त तपाईँ एक हप्तापछि यो पित्त फाल्न चाहिँ फागुनमा देखाएको छ, अर्को माघमा भन्छ हेर्नुहोस्। अनि अरूलाई सुन्नुहोस्, उनीलाई चाहिँ कतिवटा डाक्टर खटिया रहेछन्, कस्ता डाक्टर हुन्, त्यस्ता दलाल डाक्टरहरू जनताका बिरामीहरूलाई चाहिँ 10 मिनट समय नदिनेहरूले रात दिन राखेर पुरा गरेका चाहिँ त्यति नै पाले त्यो पशु डाक्टर हुन् त्यो टिचिङको हेर्नुहोस्।
समस्या स्वास्थ्य क्षेत्रमा उम्,
त्यसले जनताको सेवा गर्छन्, जनता चाहिँ सुई लाउँछन्, हामी देखाएको छौँ नि त। हो त्यो सबै चाहिँ अब केपी ओली बिरामीमा 18 करोड पैसा लिनु भएको छ केपीले, कति अमिर खर्च गर्नुभयो बिरामी, कति खानु भएको छ, कति भोलि खोज्छ, आयोगले खोज्छ होइन। ऊ मैले भने सब ललिता निवास सबै त्रासमा छन्, किन भन्दा यिनले गल्ती गरेका छन्, थुप्रो कुम्लिया छन्, कहाँ कहाँ राखेका छ आफन्तहरूले भोलि किन जेल जाने बताउँछ हेर्नुहोस्।
त्यो त्रासमा
त्यसले प्रचण्डजी राख्नु भयो, माधवजी राख्नु भयो, केपीले राख्नु यति हो, म त के गरौँ, आउनुभयो नेता मान्ने राख्यो भन्नुहोस्, म के गरौँ, जाने भने जेल जान्छु, पैसा दिन्छु भन्छ।
यी नेताहरूको बास जेलमा हो।
अब त्यो बेला आउँछ देख्नु होला। अब न्यायाधीश झोलेर छ, त्यो कसैको झोलेर छ भने फेरि उयो अस्ति चाहिँ केपी ओलीलाई छोड्नेलाई फैसला गरेको छ नि, एउटा न्यायाधीशले को हो त्यो गरेको छ नि फैसला।
तर न्यायाधीशलाई
त्यस्तो फैसला त हाम्रो गाउँघरमा कहिले हुन्छ क्या, गाउँघरमा हुन्छ नि, बाजी थाप्ने, बाजी थाप्ने हो।
कानुनी आधार टेकेका होलान् उनीले, तर अब
के कहाँ टेके पछि होला त्यो कुरा। सवाल के हो भन्नुहुन्छ भने कमरेड के अरे बालकृष्णजी हेर्नुहोस्, त्यसो भएर अब यिनीहरूलाई अप्ठ्यारो छ, यिनीहरूले बनाएको संविधान छ, यिनीहरूले भर्ती गरेका चाहिँ न्यायाधीश छन्, भर्ती गरेका संवैधानिक अङ्गहरू छन्। त्यसो त सबै गरेर हिजोभन्दा चाहिँ अख्तियार दुरुपयोग आयोगले चाहिँ यति भ्रष्टाचार लगेर उच्च अदालतमा कतिलाई चाहिँ तपाईँको त्यहाँ मुद्दा दर्ता गरे हो, एकजना कोही जेलमा छ छैन, सबै चोखिन्छन् हेर्नुहोस्। अब उनी लिएर आए चोखिन्छन्, ऊ शुद्धिकरण ल्याएको त्यो दिपक खड्काजीलाई चाहिँ पुरै चाहिँ जाने बित्तिकै मेरो त पेट दुख्यो, मलाई पास लाग्यो भने गएर सुत्या मान्छेले सोचिहाल्यो। अब भोलि ल्याउने मैले त भने आज मिडियालाई, तपाईँहरूले साँच्चै सरकारले साँच्चै सरकार हो बालन गरेर गर्ने चाहिँ भनेको अनुसार गर्ने ढाँट्ने भने त केही भएन। प्रचण्ड यस्तो ढाँट्छ भने कसले पत्या के छ जेल बसेको झापा विद्रोहको नेतालाई कोही ढाँट पत्याएको थियो र? तर संसदीय व्यवस्था ढाँट सिल्लीहरू यस्तै खालका होइन जन्माउँछ। यो संसदीय व्यवस्था मानेर आएको, संसदीय व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र मानेर आएकोहरूले ढाँट्न थाल्यो होइन, ढाँट्ने होइन भने एक किन भन्नु एक खोज्ने भने हेर्नुहोस्, जो त्यो सर्प दुलामा पसेको सर्प झिक्ने चाहिँ तागत मान्छेसँग हुन्छ भने सब पत्ता लाग्छ। यिनीहरूले लगाउँछन् यिनीहरू डराएको कारणले यो एकता कुरा एक मुख गर्दैन।
सबै समाज।
अब माओवादी एमाले होइन, माओवादी होइन, प्रचण्ड होइन, केही होइन, सबै पार्टीहरू बाबुराम कहाँ गइन्छन् ती बाबुराम त्यहीँ जान्छन्, भोलि भोलि जानु होला। सब त्यो प्रधानमन्त्री विपी सुन्दर कसले गरे हो, ललित निवास बेच्ने बेला सिन्जर गर्ने सचिवले यहाँ गएर मुकेश भन्नेलाई चाहिँ बाबुरामले गरे होइन, ललित निवासमा विपक्ष भारतमा कसले गरे हो, महाकाल समिति कसले गरे हो, त्यो खोजिन्छ भन्छन् तर खोजिँदैन। हेर्नुहोस्, त्यसपछि आएर चाहिँ तपाईँको यता आउँदा कम्युनिस्ट भन्छ ढाँटेका छन्।
Extreme Energy Drink.